नमस्कार दर्शकवृन्द, तपाईहरू यहाँ देखिरहनु भएको छ आज पनि हामी शिक्षकहरूकै आन्दोलनमा छौँ। हरेक दिन शिक्षकहरूको आन्दोलन 12 बजेदेखि सुरु हुन्थ्यो, तर आज 9 बजेदेखि 12 बजेसम्म शिक्षकहरूको आन्दोलन हुन गइरहेको छ। यता के तपाईहरू देख्न सक्नुहुन्छ, शिक्षकहरू आज पनि आन्दोलनमा आइसकेको अवस्था छ। आज 12 बजेदेखि राजावादीहरूले प्रदर्शन गर्नेछन् भने शिक्षकहरू 12 बजे सडक छोडेर आफ्नो गन्तव्यतिर जानेछन्। आज पनि 19औं दिनमा प्रवेश गर्दा पनि शिक्षकहरूको मागलाई सरकारले सम्बोधन गरेको अवस्था भने छैन। अझै पनि शिक्षकहरू सडकमा गीत गाउँदै, डान्स गर्दै, भाषण गर्दै, जादुहरू देखाउँदै आफ्नो प्रतिभाहरू यता प्रस्फुटन गरिरहेको अवस्था छ। उता गाउँतिर, सहरतिर, सामुदायिक विद्यालयतिरको अवस्था हेर्ने हो भने विद्यार्थीहरूको अहिले भर्ना पिरियड हो। अझै पनि सरकारी विद्यालयका विद्यार्थीहरू भर्ना भएको अवस्था चाहिँ छैन। तपाईहरू देख्न सक्नुहुन्छ, सामुदायिक विद्यालयका सम्पूर्ण शिक्षकहरू काठमाडौँका सडकमा उपस्थित हुने क्रम लगातार छ, जारी छ। तर हामीलाई कस्तो लाग्छ भनेपछि यो सामुदायिक विद्यालयका शिक्षकहरू आन्दोलनमा आइरहने क्रम यसरी नै बढ्ने हो र सरकारले उनीहरूका मागलाई सम्बोधन नगर्ने हो भने सरकारी विद्यालयका विद्यार्थीहरू निजी क्षेत्रतिर, बोर्डिङ स्कुलतिर जानुपर्ने बाध्यता रहनेछ। तर निम्न वर्गका आमा बुवाहरू, अभिभावकहरूका बालबच्चाहरूले त्यो फी चाहिँ अफोर्ड गर्न सक्ने अवस्था छैन। पक्कै पनि उनीहरूको भविष्यमाथि सरकारले खेलवाड गरिरहेको अवस्था हो या के हो, त्यो अझै पनि सरकारले मुख नखोलेको अवस्था छ। सरकारले अझै पनि शिक्षा विधेयक, शिक्षा ऐन मा एकदमै ध्यान नदिएको अवस्था छ। हामी शिक्षकहरूसँग रहेर उनीहरूका मागहरू अहिलेसम्म कहाँ पुगे, उनीहरूका मागहरूलाई सरकारले चाहिँ कसरी चाहिँ सम्बोधन गरिरहेको छ भन्ने कुराहरू हामी तपाईँहरूलाई देखाउने प्रयास पक्कै पनि गर्नेछौँ। हेर्दै गर्नुहोला।
मेरो नाम नितेश यादव अनि म अहिले फर्स्ट इयरको लागि प्रिपेरेसन गरिरहेको छु सिईको। अनि भर्खर हामी नेम पढेर आएको।
सर, हजुरको परिचय?
मेरो नाम एलन कुमार मण्डल। हामी सेम ब्याच हो। हामी त्यही सीको प्रिपेरेसन गरिरहेको छौँ अहिले।
यतातिर तपाईँहरू शिक्षकहरूलाई सपोर्ट गर्न आउनुभयो कि राजावादी आन्दोलनलाई सपोर्ट गर्न आउनुभयो त?
हामी न राजावादी न शिक्षकवादी, हामी त विद्यार्थी, हामी पढेर आएको। अनि हामीले भ्यान नपाएर, स्कुल बस नपाएर, यता लोकल पब्लिक ट्रान्सपोर्ट नपाएर अनि हामी हिँड्दै आएको।
सर, यो जुन आन्दोलन गरिराख्नु भएको छ शिक्षकहरूले, आज 17औं, 18औं, 19औं दिनमा प्रवेश गरिसक्नु भएको छ, कतिको चाहिँ शास्ति भइरहेको छ, कतिको चाहिँ असहज भइरहेको छ त यो आम जनमानसमा?
अब मेन त शास्ति भनेपछि पहिलो एक दुई दिन चाहिँ उहाँहरूले माइतीघर अगाडि, मण्डला अगाडि आन्दोलन गर्दा चाहिँ ठिक ठिकै थियो, तर अहिले बसहरू नचल्न पाएर यता हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई एकदमै गाह्रो भइरहेछ। झन् म केएमसी पढेको, केएमसीको एउटा स्टुडेन्ट दौड्दै गइरहेको थियो आफ्नो कलेज उता, अनि हल्का चाहिँ मिलेन यो चाहिँ। तर उहाँहरूको माग पनि अब आफ्नो ठाउँमा त सही नै हो। अनि मेन चाहिँ मार्का अब 10का बोर्ड दिनेहरूको कपी चेक गर्न ढिलो भयो, त्यसपछि अब +2 पढ्नेहरूको इक्जामहरू हल्का ढिलो भयो।
प्लस टूको एक्जाम दिने
अब
अब यसमा चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ? सरकारलाई दोषी देखाउनुहुन्छ कि टिचरहरूलाई?
सरकारलाई,
दोष चाहिँ त हाम्रो यहाँ टिचरको त होइन, हाम्रो सिस्टमको चाहिँ यता दोष हो।
सरकार
किनभने हाम्रो सिस्टम पनि त्यस्तै ध्रुत छ, त्यत्तिका वर्षदेखि हाम्रो सिस्टम नि अलि मिलेन जस्तो भयो, करप्सन पनि एकदमै छ हाम्रो। अब शिक्षकहरू आफ्नो ठाउँमा त राइट नै छन्, किनभने 8-8 घन्टा मरिमरि पढाउँछन् उनीहरूले, तर हामीले शिक्षकलाई सपोर्ट गरेको होइन, तर जे फ्याक्ट छ हामीले त्यही भन्न आँटेको।
त्यही।
सर, तपाईँ कलेजबाट आउँदै हुनुहुन्छ,
हजुर हजुर,
हजुर हजुर,
कुन चाहिँ कलेजबाट?
हामी चाहिँ नेम इन्स्टिट्युट पढेर आएको।
कलेज त होइन, इन्स्टिट्युट हो।
के भन्छन् त्यो भनेको एउटा इन्स्टिट्युट हो,
हजुर हजुर हजुर
हजुर हजुर हजुर
कलेज भन्दा पनि त्यता कोर्सहरू पढाइ हुन्छ।
हजुर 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 हजुर।
हजुर
कुन चाहिँ कोर्स पढ्दै हुनुहुन्छ अहिले चाहिँ?
म चाहिँ अब एमबिबिएसको इक्जाम दिने असोज 4 गते, त्यसको प्रिपेरेसन गरिरह।
एमबिबिएस डक्टर।
हजुर हजुर, डक्टर।
हजुर।
हजुर
त्यसो भए तपाईँलाई डक्टरी क्षेत्रको चाहिँ अलिकति नलेज होला।
हजुर छ।
यो पछिल्लो समय यो वायु प्रदूषणको कारणले होइन, हस्पिटलमा चाहिँ बिरामीहरू धेरै छन्, बढिरहेको अवस्था पनि छ, अनि त्यसमा पनि डक्टरहरू पनि आन्दोलनमा आइरहेको अवस्था पनि छ।
हजुर हजुर, त्यो डक्टरको जनआन्दोलन यो हो कि अब हामीहरूको 5 वर्षको कोर्स हुन्छ है, त्यसमा लाइसेन्स पनि पास गर्नुपर्छ। पास गऱ्यो भने 2 वर्षको इन्टर्नसिप, यदि हामीले स्कलरसिप पायो भने, छात्रवृत्ति पायो भने सरकारबाट, अनि त्यसमा चाहिँ हामीहरूको तलब पनि अब छात्रवृत्ति पाउँदा 2 वर्षको इन्टर्नसिप गर्दा हामीहरूले चाहिँ अब अलिक विकट ठाउँमा जानुपर्ने हुन्छ। अनि उता विकट ठाउँमा जाँदाखेरि हामीहरूको त्यत्तिको चाहिँ अब 5 वर्ष त्यति मेहनत गरेर डक्टरले पढ्दा त्यो अब एउटा आयोजन आउँदैन कि आय स्रोत आउँदैन त्यतिको जतिको लगानी भएको छ। अनि त्यही भएर पनि हरेक वर्ष अब कति 2200-2300 डक्टरहरू छन्, त्यसमध्ये सबै चाहिँ विदेशै जाने तयारीमा छन्।
2200 जति डक्टर सब वर्ष निस्किन्छ, त्योमध्ये 1600-1700 जति विदेश नै जान्छ, सब लगभग लगभग विदेश नै जान्छ।
1600-1700 विदेश नै गइरहेछन् आजकल। भनेपछि रेसियो यसो हेर्दाखेरि 50% भन्दा मोर डक्टरहरूले बाहिरैको लागि एप्लाई गरिरहेको छन्।
तर यो मेडिकल फिल्डतिरको एउटा कुरा होइन, एन्टिबायोटिक रेसिस्टेन्स अब जुनसुकै कुरामा पनि अब यदि डक्टरले चाहने हो या जुनसुकै बिरामी भए पनि एन्टिबायोटिक चलाउने कुरा चाहिँ छ होइन। अब अलिकति सन्चो भएन पहिले सिटामोलहरू दिन्छ, अनि त्यसले सन्चो भएन भने त्यो के भन्छन् एन्टिबायोटिक चलाइदिन्छ। तर यसको कारणले कस्तो भनेको छ भने एउटा रिसर्चले, एउटा कल्किजम रिसर्च सेन्टरले के भन्छ भने धेरै 30-35 वर्ष अगाडि चाहिँ 100 जना मानिस यसको कारणले मर्थे अरे, अहिले चाहिँ 6400 पुगिसक्यो अरे। अबको 30-40 वर्षमा चाहिँ करोडौँ नेपाली एन्टिबायोटिकले मर्न सक्छन् भन्ने कुराहरू के हो त? यो साँच्ची सत्य हो त?
हुन त यो राइट हो, तर अहिलेको चाहिँ नियमअनुसार हामीहरूको विदाउट चेकअप नि पुरै ब्लड स्याम्पल, अब बिरामी के तरिकाले आएको छ, के रोग छ, बिना स्याम्पल गरी बिना जाँच गरी हामीले एन्टिबायोटिक चलाउनु मिल्दैन। तर अहिलेको समयमा काठमाडौँ यसमा नम्बर 1 छ, किनभने काठमाडौँमा धेरै जसो हस्पिटलहरूले एन्टिबायोटिक चलाउन मान्दैन। अनि के गर्छन् पेसेन्टहरू यता अब सर्टकटतिर जान्छन्, के पैसा बचाऊँ भनेर जान्छन्। अनि उता जाँदाखेरि चाहिँ उनीहरूले अब कुनै क्लिनिकमा गएर एन्टिबायोटिक चलाउँछन् र एन्टिबायोटिकको मेन हाम्रो इफेक्ट पार्ने भनेपछि लिभर हो, कलेजो। अनि के हुन्छ, एन्टिबायोटिकले त सप्रेस गर्छ, हाम्रो रोग दिन्छ एकछिनको लागि रोग, त्यसले रोक्ने मात्रै हो क्या। अनि त्यो गएर त्यो एन्टिबायोटिकको जुन खराब बाई प्रडक्ट हुन्छ नि, त्यो लिभरले फिल्ट्रेसन गर्दाखेरि कलेजोमा बस्छ। कलेजोमा बस्दाखेरि अब हामीहरूको कलेजोले त धेरै फङ्सन गर्छ, ब्लड फिल्ट्रेटदेखि सबै गर्छ। अनि त्यति बेला त्यही हो कि अहिले पहिलेको रेसियो 100मा 35 जना थियो भने अब 100मा 80-90सम्म पुग्न सक्छ।
त्यसो भए यो रिसर्च जुन कल्किजम रिसर्च सेन्टरले एउटा अवधारणा जस्तै यतिजना मर्छन्, करोडौँ नेपाली मर्न सक्छन् यसको कारण गलत औषधि उपयोगले भनेको सही हो?
एक हिसाबले सही हो, तर अब यसो हुन्छन् आजकल यसमा पनि कन्ट्रोभर्सी छ। अब कति हस्पिटलहरूले धेरै पैसाहरू लिने गर्छन्, धेरै जाँचहरू गर्ने गर्छन्, झन् तपाईँहरूले त टाइम टाइममा पुगेर उता हेरि नै राख्नु भएको छ। केही हुँदा केहीको रोग हुँदा ब्लड टेस्ट यो त्यो पनि छ, एकदम एक्स्ट्रा छ अरू हस्पिटलले, त्यसले गर्दाखेरि हल्का पेसेन्टलाई पनि मार्का पारेको जस्तो छ
त्यसो भए यो स्वास्थ्य क्षेत्रमा जुन अब निजी क्षेत्रको जुन स्वास्थ्य मेडिकलहरू छन् होइन, मेडिकल कलेजहरूतिर चाहिँ एकदमै महँगाइ पनि उति नै छ।
महँगाइ। अब
स्वास्थ्य क्षेत्रमा एउटा के भनेको छ भने लुटतन्त्र चाहिँ हाबी नै छ।
लुटतन्त्र त छ, लुटतन्त्र त छ, तर यसो छ नि नेपालको अब पर पर्सनको इन्कम छैन नि, अनि त्यही भएर यसो महँगाइ रेट पनि 5%ले बढिरहेछ हाम्रो इन्फ्लामेसन देशको। अनि ब्याङ्कले पनि दिने भनेपछि 3% हो, एफडी गर्दा फिक्स डिपोजिट गर्दा पनि 3% भनेपछि जसरी पनि आम जनता 2%ले घाटैमा छ अहिले।
सर तपाईँहरू अब मेडिकल फिल्डतिरै हुनुहुन्छ, मेडिकल फिल्डमा सबैले चाहिँ अब आफ्नो बालबच्चाहरूलाई मेडिकल फिल्डतिर पढाउने अफोर्ड गर्ने फी त्यो अफोर्ड गर्नु पनि सक्दैन होइन।
हजुर हजुर,
अब यसमा चाहिँ नेपाल सरकारले चाहिँ यो शिक्षा स्वास्थ्यका कुराहरू चाहिँ निःशुल्क गर्यो भने चाहिँ के हुन्छ होला? सही यदि पोसिबल छ कि छैन?
पोसिबल त छैन, तर एक हिसाबले यसो हुन्छ, हाम्रो सिस्टम राम्रो पार्दा अब हाम्रो मान्य प्रधानमन्त्रीज्यूदेखि नै यो कुरा स्टार्ट हुनुपर्ने हो। शिक्षामा चाहिँ अब शिक्षक आयोगले शिक्षा मन्त्रालयले पनि यसो ध्यान पुर्याउने कुरा के छ भनेपछि हाम्रो कन्ट्रीमा मेडिकल फिल्ड हेर्दा अरू कन्ट्रीभन्दा सस्तो छ, तर अरू कन्ट्री हेर्दा आउट अफ एसिया हेर्दा चाहिँ उता मेडिकल फ्री छ पढ्न पाइने स्टुडेन्टहरूले, तर हाम्रो त्यस्तो छैन। हाम्रो नेपालमा पर स्टुडेन्ट भ्यालीभित्र 45 लाख रुपियाँ पर्छ, भ्याली बाहिर चाहिँ भ्यालीभित्र 39 पर्छ, 39देखि 42, अनि बाहिर चाहिँ 45 लाख जति पर्छ।
41 लाख, 41 लाख, अनि बालीभित्र बाहिर चाहिँ 45 लाख जति।
अनि त्यतिको त हाम्रो गार्जेनदेखि हाम्रो सामान्य मान्छेले एफोर्डै गर्न सक्दैन।
त्यो के भन्छ नेपालीहरू त्यही भएर बङ्गलादेशतिर गएर चाहिँ धेरैले पढिरहेको अवस्था पनि छ नेपाल।
उता स्कलरसिप पाउँछ, कुरा त्यो हो।
यसो छ, हाम्रो यता फिस चाहिँ 45 लाख भयो, खाँदै बस्दै बुकसुक पनि महँगो हुन्छ। अनि बङ्गलादेशतिर के छ भनेपछि 40-60को बिचमा हाम्रो पुरै हुन्छ कि अलटुगेदर कोर्स सकिन्छ। अनि बङ्गलादेशमा छात्रवृत्तिको पनि व्यवस्था छ, तर उता अहिले जान पनि गाह्रै छ पहिलेको मुद्दाहरू हेरेर अस्ति भर्खरको।
सर तपाईँ अब कलेजबाट आउँदै हुनुहुन्छ होइन, अब यहाँ आन्दोलन भइरहँदाखेरि तपाईँहरूलाई यहाँ हिँडडुल गर्दाखेरि यात्रा गर्दाखेरि चाहिँ कतिको चाहिँ असहज भइरहेको अवस्था छ त?
गाह्रो त अब भइ नै रहेछ, किनभने अब बिहान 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 हिँड्दा त केही भएन, उताबाट समात्दा हुन्छ, तर अब यसो उताबाट फर्किँदाखेरि घर फेरि उता सब जाम हुन्छ, फेरि हिँड्दा फेरि यति नै थकाइनु पर्छ, लास्टै गाह्रो हुन्छ। त्यस्तै हो, अब मिलाइदिनु पऱ्यो तिनी सरकारले त्यति एटलिस्ट। अब टिचरहरूको जे माग छ एटलिस्ट थोरै नभए, धेरै नभए भने थोरै एटलिस्ट माग पुरा गऱ्यो भने राम्रै हुन्छ मलाई जहाँसम्म लाग्छ। किनभने मेरो बाउ पनि टिचर हुनुहुन्छ, मलाई थाहा छ, सरकारी टिचर हुनुहुन्छ, उहाँले के गरेर कसरी गरेर पढाउनु भइराख्नु भएको छ हामीलाई, त्यो हामीलाई थाहा छ, राम्ररी थाहा छ कि के कसरी हुन्छ नि। त्यस्तै त्यस्तो धेरै भएन, थोरै थोरै एटलिस्ट माग गरेर पुरै बाटो साटो खोलिदियोस् भने राम्रै हुन्छ। त्यही हो।
अनि अर्को कुरा चाहिँ उसले भनेअनुसार उसको बाबाको तलब चाहिँ 9-9 महिना रोकिन्छ। यो त 3 महिना, कहिलेकाहीँ 4 महिना, कहिलेकाहीँ 5 महिना, तर चाहिँ तलब भनेपछि चाहिँ सरकारले महिनै महिनै राखिदिनु पर्ने हो।
एक्सटेन्ड हुन्छ
किनभने यो त किसान जस्तै मार्का भयो नि, किसानको पनि एक वर्षपछि नै आय स्रोत आउँछ, अनि यता 3-4 महिना झन् अब क्यापिटल हल्का एक्सचेन्ज नगर्दा झन् गाह्रो हुन्छ नि, छोराछोरी बाहिर पढाउनु पर्यो। त्यही भएर माग पुरा होस्, हामी त्यही भन्न चाहन्छु। र आउने भाइ बहिनीहरूलाई अब 12को इक्जामको शुभकामना दिँदै अब टिचरहरूले पनि आफ्नो आन्दोलन यहीँ रोकोस्, माग पुरा होस् अनि समयमै इक्जाम होस्, अनि छिटो छिटो इक्जाम सिक्जाम होस्, अनि भाइ बहिनी आफ्नोतिर पढ्नमा लागोस्।
त्यति हाम्रो पनि माग पुरा होस् त्यसपछि।